नमस्कार। नबोलौँ नबोलौँ भने बोल्न मन लागिहाल्छ। एकचोटि यो तलको भिडियो राम्रोसँग सुन्नु होला है त, त्यसपछि म बोल्छु।
दाइ भाउजूलाई भगाएर लखेटेर यहाँ आएर हामीलाई सुशासनको क्लास दिन पाइन्छ? जसले बाख्रा पालनको नाममा करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ, जसले देश लुटेको छ, जसले अनुदानको नाममा सारा ध्वस्त पारेको छ, उसले आएर हामीलाई क्लास दिनु पर्दैन। उसले आएर रवि लामिछानेलाई पढाउनु पर्दैन, उसले आएर बालेन शाहलाई राष्ट्रियताको कुरा पढाउनु पर्दैन। आतङ्ककारी, भ्रष्टाचारी, बलात्कारीहरूले आएर हामीलाई सुशासनको क्लास दिन जरुरी छैन। कसले के कहाँ के हान्नुभयो, कसो गर्नुभयो, त्यो उहाँहरूको कुरा हो।
तर तपाईँले निम्ता दिनुभयो, फेरि अब के गर्ने?
तर भन्ने मैले फेरि पनि भने यो हाम्रो होइन, यो हाम्रो संस्कार हो।
निम्ता दिने अनि आउनुहुन्न त उहाँहरू। अनि तपाईँहरूले बलात्कारी, हत्यारा अथवा विभिन्न किसिमको उपनाम दिने, पाहुनालाई सम्मान गर्ने तपाईँहरूको दायित्व होला नि।
मैले फेरि पनि भने, मैले तपाईँलाई फेरि पनि भन्ने खोजेको कुरा के हो भने, मैले के भने, पाहुनाले पाहुनाको सम्मान लिनु पर्यो, यति मात्रै हो हामीले भनेको। ल अब यसलाई धेरै फेरि अब यति मात्रै हो।
ए तपाईँले दिनुभयो।
अब
बलात्कारी मन्दिरमा घुम्दैमा त्यहाँ श्रीकृष्णको भगवानको अवतार हुन्छ सर?
बास।
सुन्नु भएन होइन, भिडियो सुन्नु भयो नि? यो मान्छेले के बोलिरहेको छ? राजसभाको माननीय सांसद। एउटा कुरो के छ भने पार्टीमा कुनै भ्रष्टाचारी होलान्, कुनै व्यक्ति बलात्कारी होलान्, त्यो अलग कुरा हो। तर पार्टी बलात्कारी होइन नि त, पार्टी भ्रष्टाचारी होइन नि त, त्योभित्रको व्यक्ति हो त। यो मान्छेले त्यसरी भन्न मिल्छ? गगन थापालाई यति स्याटर हानेर त्यसरी भन्न मिल्छ? भोलि गगन थापाले कसलाई बलात्कार गर्यो त्यो टुङ्गो लगाउन सक्छ? कि राजसभाका सांसदहरू यस्तै हुन्, प्याच्चे प्याच्चा जे मन लाग्यो त्यही बोल्ने? अलिकति संस्कार भन्ने कुरो हुँदैन। आफ्नो कुन के ठाउँमा छु भन्ने आफ्नो मर्यादा बुझ्नु पर्दैन, जे मन लाग्यो त्यही बोल्दै हिँड्ने नि। अनि राजसभाले यस्ता मान्छेलाई कारबाही गर्छ कि गर्दैन? यो तरिकाले पनि हुन्छ। यस्तै मान्छेले भोलि राजसभा सकाउने भनेको नि यस्तै मान्छेले हो। बेलैमा छान्न सकेन भने राजसभा पनि सकिन्छ, आफू पनि सकिन्छ। यस्तो मान्छेहरू भयो भने चाहिँ यो कुरा चाहिँ आदरणीय सभापति रवि लामिछानेज्यूले राम्रोसँग बुझ्नुपर्छ जस्तो लाग्छ। पार्टीमा को राख्ने को नराख्ने, हिजो बहुमत ल्याउन थियो, दुई तिहाई ल्याउन थियो, जे जति सल्लीपिर पत्कर जे जति आयो सोरियो। अब त्यसमा मध्ये काम लाग्ने को को नलाग्ने को को चिन्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। हिजो अनिकालमा सबैलाई ल्याइयो, बहुमत देखाइयो, आइयो पनि। अब यस्तै यस्तै दुई चारजनाले गर्दाखेरि पार्टी बदनाम हुने। अब भोलि गगन थापाज्यूले मुद्दा हालिदिनुहोस् भन्छु म त सिधै, बलात्कार गरेको प्रमाणले भनेर मुद्दा हालिदिनुहोस्, खगेन्द्र सुनार विरुद्ध मुद्दै हालिदिनुहोस्, त्यसमा हामी पनि सपोर्ट गर्छौँ। हामीलाई पार्टीको मतलब भएन, जुनसुकै पार्टी होस्। तर एउटा कुरो, पाहुनालाई गेस्ट भनेर बोलाइसकेपछि फेरि अपमान गर्न पाइँदैन। राजनीतिकै कुरा गर्ने हो भने गगन थापाको छेउमा खगेन्द्र सुनार भनेको त भुसुना हो, भुसुना भुसुना हो नै, यत्रो यत्रो यत्रो। त्यति पनि राजनीति थाहा छैन यो मान्छेलाई, कहाँ कसरी बोल्ने केही पनि थाहा छैन। त्यही भएर म चाहिँ के भन्छु भने आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, तपाईँहरूको बहुमत आएछ, पुराना पार्टीले 30-35 वर्ष चलायो भने तपाईँहरू पनि 30-35 वर्ष चलाउनुहोस्, तर यस्ता यस्ता व्यक्तित्वहरूलाई चाहिँ बेलैमा साइड लगाउनुहोस् है, नत्र गाह्रो हुन्छ।